मजदुरहरू हो, यो सरकारको यो दार्जिलिङको मजदुरहरू हो, चियाबारीको मजदुरहरू, जसको घर पनि राम्रो छैन, जसको चाहिँ खाने पिउनेको राम्रो व्यवस्था पनि छैन, जसको हस्पिटलको पनि समस्याहरू छ, जसको बाटोको पनि समस्याहरू छ, विभिन्न समस्यासँग पनि उहाँहरू कामहरू गरिराख्नु भएको छ। बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म काम गर्दाखेरि पनि यो वर्षमा पाउने एउटा 4 दिनको जुन चाहिँ चाड छ, यो चाडमा पाउनुपर्ने जुन चाहिँ बोनस छ, त्यो बोनस पनि नपाउँदाखेरि आज मजदुरहरू विचलित भइरहेका छन्। मजदुरहरूको घरमा धेरै समस्याहरू आइलागेको छ। त्यसै कारण राज्य सरकारलाई म आह्वान गर्न चाहन्छु, तृणमूल युथ कङ्ग्रेसको पक्षबाट आह्वान गर्न चाहन्छु, आजको बन्द भनेको यो मजदुरको बन्द हो, यो सर्वहाराको बन्द हो, आज खटी खाने श्रमिक मजदुरहरूको बन्द हो। यसै हामी पनि सडकमा छौँ दिदी, आज तृणमूल युथ कङ्ग्रेस पनि पुरा सडकमा छौँ। आज हामी बिहानदेखि बिजनबारी, पुल बजार, पहाडको अन्य क्षेत्रमा पनि।
जुन चाहिँ प्रकारले तपाईँले है यो पोलिटिकल आरोप प्रत्यारोप त चल्दै गर्छ होइन, तर पनि यो श्रमिकको जुन चाहिँ प्रब्लम छ होइन, अहिले हेरौँ भने 17देखिको लिएर अहिलेसम्म कन्टिन्यू छ नि, त्यो चाहिँ पर्मानेन्ट सल्युसन किन हुनु नसकेको होला?
हजुर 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 हजुर, यो पर्मानेन्ट सल्युसन भनेको मालिकहरूले कहिले पनि चाहेको छैन।
हजुर, मालिकहरूलाई लिज आउट गर्दाखेरि गभर्मेन्टले हेर्ने काम हो नि त होइन, त्यति बेला चाहिँ के गर्नुहुन्छ?
यो अब हेर्नुहोस्, यो 99 इयर्सको लिज भइसकेको हुन्छ। हेर्नुहोस् न, जुन चाहिँ कमानहरू चाहिँ तृणमूल कङ्ग्रेसको सरकार आउनुभन्दा अगाडिदेखि नै त्यो मालिकहरू लिइसकेको थियो। धेरै मालिकहरू पुरानो मालिकहरू पनि छ र कम्ती मालिकहरू जो चाहिँ छ 2011देखि 2024सम्मको टाइममा आएको मालिकहरू छ। सबै मालिकहरू नराम्रो पनि छैन र केही मालिकहरूको कारणले गर्दाखेरि यो 20% बोनस भइराखेको छैन। त्यसै कारण सिधै एक्ट अनुसार चाहिँ, कानुन अनुसार चाहिँ राज्य सरकारले सिधै मालिकलाई हस्तक्षेप गरेर मालिकले नाति यो 20% बोनस त कति पनि होइन नि, एउटा घरमा 8-10 हजार पैसा मात्रै पस्दैछ। एउटा घरमा जो मान्छेले 50,000 वर्षभरि उनीहरूले मजदुरी रोज पाउँदै थियो भने त्यसको 20% त कति हुन्छ, 8-10 हजार 12,000 रुपियाँभित्र एउटा घरमा पस्दैछ। तर त्यति पैसा दिनुको लागि पनि त मालिकहरू आज हिचकिचाइरहेको छ। मालिकले आज घर बनाइदिएको छैन, मालिकले आज राम्रो टोइलेट बनाइदिएको छैन, तर पनि आज अब हेर्नुहोस् राज्य सरकार आज हेर्नुहोस्, राज्य सरकार नै हो लास्ट पर्मानेन्ट सल्युसन भनेको राज्य सरकार हो।
त्यसको लागि चाहिँ के गर्नु सकिन्छ? त्यो प्रब्लमको सल्युसनको लागि चाहिँ पर्मानेन्ट चाहिँ के गर्नु सकिन्छ?
सरकारले जे पनि गर्नु सक्छ। अब सरकारको जुन चाहिँ श्रम मन्त्रालयको एमआइसी हुनुहुन्छ हाम्रो मलय घटकज्यू, र मलय घटकज्यूलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँले कलकत्ताको एउटा घरमा बसेर मात्रै मजदुरको समस्या तपाईँले देखेर हुँदैन, तपाईँ फिल्डमा मजदुरको समस्या बुझ्नुको निम्ति मलय घटकज्यूलाई, एमआइसीलाई पनि हामी आह्वान गर्न चाहन्छौँ कि आप दार्जिलिङ में आइए, दार्जिलिङ में देखिए आप मजदूर का क्या क्या समस्या है, वो समस्या का आप हल करना चाहिए। म यही रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो एमआइसीलाई
हजुर, जुन चाहिँ प्रकारले है यो बोनसको पनि त प्रब्लम त छँदैछ होइन, तर यो हामीले बोनस सँगसँगै कतिवटा चिया बगान त बन्द पनि छ नि त, त्योलाई चाहिँ रिओपन गर्ने चाहिँ के कसरी गर्छ?
यो हेर्नुहोस्, यो बन्द भएको
किनभने तपाईँले राज्य सरकारले हस्तक्षेप गर्यो भने प्रब्लम सल्युसन हुन्छ भन्दैछ है। लास्ट इयर एक वर्ष भइसक्यो त्यो बन्दहरू भएको, त्योहरूलाई चाहिँ किन ओभरलुक गरेको, त्योहरूलाई चाहिँ किन नहेरेको?
हेर्नुहोस्, मैले यही कुरा भन्दै थिएँ, यो राज्य सरकारको मात्रै यसमा कुरा आउँदैन, यसमा केन्द्र सरकारको पनि कुरा आउँछ। केन्द्र सरकार चियाबारी सँग कहिले पनि चिन्तित छैन र राज्य सरकारले जति पनि गर्नुपर्ने बन्द भएको चियाबारीहरू छ, धेरै ज्यान बन्द भएको चियाबारीहरूमा जो चाहिँ हाम्रो मजदुरहरूलाई 1000 रुपियाँ गरेर एउटा मजदुरहरूलाई उसको घर चलाउनुको निम्ति प्याकेज एउटा सब्सिडी पनि दिने काम गरिरहेको छ राज्य सरकारले। यो तपाईँलाई थाहा छ, यो पेन्डेमिक समयमा पनि दिएको हो, यो इलेक्सनको अगाडि पनि धेरै चियाबारीको मजदुरहरूले जुन चाहिँ बन्द भएको चियाबारीको मजदुरहरू छ उहाँहरूको घर चलाउनुको निम्ति पनि दिइराखेको हो र त्यो सल्युसन होइन क्या। धेरै बगानहरूमा पैसा पनि पाएको छैन होइन, हामी नजिकै देख्छौँ चुङथुङ कमानहरू 20औँपल्ट बन्द भइसक्यो होइन। र जुन जुन कमानहरू चाहिँ अब त्यो मालिकले चलाउनु सक्दैन भने नयाँ मालिक खोजेर चाहिँ राज्य सरकारले नै त्यसलाई सुरु गर्नुपर्छ। यदि मालिकहरू पाएन भने सरकारले आफ्नै इन्डस्ट्रिज बसाएर भए पनि सरकारले मजदुरहरू त आफ्नो जो चाहिँ मानिसहरू छन् दीर्घौँदेखि काम गर्दैछन्, यो चियाबारीलाई फुलाएर फाल्ने त यत्तिकै बुढो बनाउने चियाबारीलाई, र चियाबारीलाई फाडेर नयाँ प्रकारले मालिकहरू खोजेर नयाँ इन्भेस्ट गर्नुपर्छ। यो पनि हामी आह्वान गर्न चाहन्छौँ।